तपाईँ भर्खरै मात्रमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएको छ। यसभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ खरो पत्रकारको रूपमा पनि चिन्नुहुन्थ्यो। अब यो हिजो मात्र रासपाले सार्वजनिक गरेको, अस्ति मात्र सार्वजनिक गरेको समानुपातिक तर्फको जुन खालको लिस्टहरू सार्वजनिक भए, जुन खालको नामहरू सार्वजनिक भए, जसले गर्दाखेरि त यो समानुपातिकको मर्म नै मरेको भनेर भन्छ नि, के भन्नुहुन्छ तपाईँ?
हो, यो कस्तो हुन गयो भने रासपाले सुरुमा जुन पद्धति अप्नाएको थियो, प्राइमरी निर्वाचन जुन विधि अप्नाएको थियो आन्तरिक लोकतन्त्रको लागि र विशेष गरी पद्धतिमा तलदेखि नै छानिएर आउने जुन स्थिति रासपाले बसाएको थियो त्यो आफैमा एउटा स्वागतयोग्य थियो, अनुकरणीय थियो, अरू पार्टीहरूका लागि पनि बनेको थियो यो विषय। तर यो अन्तिम चरणमा जतिखेर रासपा र बालेन शाहको समूहबीच एकीकरण भयो, त्यहाँसम्म पनि खासै त्यति धेरै समस्याहरू भइसकेका थिएनन्। तर जुन अन्तिम दिन समानुपातिको सूची बुझाउनु पर्ने अन्तिम दिन चाहिँ यता कुलमान पक्षको पार्टीसँग पनि दर्ता के अरे एकीकरण गरिसकिसकेपछि को के हो भन्ने कुरा यता रासपा पक्षलाई पनि थाहा भएन। सबै त्यो विषय यी हतार हतारमा भए, बेलुका लगभग 5 बजीतिर एकीकरणका कुराहरू भए, बेलुकासम्म बन्द सूची बुझाइसक्नुपर्ने समय थियो। भोलिपल्ट एक्कासी त्यो लिस्टहरू बाहिर आइसकेपछि मैले पनि केही लिस्टहरू देखेको, तपाईँले जसरी अहिले देखेको मैले पनि त्यसरी नै देखेको। त्यसमा अवश्य केही त्रुटिहरू बनेका छन्। हिजोको दिनमा जेनजी मुभमेन्टले उठाएका विषय किन नहुन् या समानुपातिकको मर्म जे हुनुपर्ने थियो, हिजोको दिनमा मैले पत्रकारिता गर्दा पनि उठाएका विषयहरू के थिए, पत्रकारिता समानुपातिक हुनुपर्थ्यो कसका लागि, भोलि के भन्ने त्यो पनि कहीँ न कहीँ अहिले यो रासपाको बन्द सूचीमा त्यो कुराहरू देखिएको छ र आम जनताले अपेक्षा गरेको नगरेको विषय काहीँ न काहीँ बन्न पुगेको छ। अब यो चाहिँ मलाई लाग्छ आजको दिनमा पनि मैले अब यसमा अलिकति भन्दाखेरि रासपाको तर्फबाट जुन पद्धति अप्नाइएको थियो त्यहाँ समस्या थिएन, मात्रै पछि नाम जोड जसको लिएर हतार हतारमा हालियो र अरू एकीकरण हुँदामा त्यहाँ काहीँ समस्या चाहिँ बनेकै हो।
राजुजी, जस्तो अर्को कुरा चाहिँ जुन तपाईँहरूले चाहिँ रासपाले जुन खालको चाहिँ इलेक्सन चाहिँ प्राइमरी इलेक्सन भनेर भनिरहेको छ, त्यसमा सर्वाधिक मत जसले प्राप्त गरे उसको नाम पनि एउटा चाहिँ तल लिस्टमा आयो भन्ने खालको छ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि अथवा चाहिँ आम मान्छेलाई पनि हेर्दाखेरि यो चाहिँ अलिक सम्मानजनक चाहिँ रहेन, यो चाहिँ भन्ने खालको पनि छ नि।
हो, त्यो मैले पनि केही सुनेको छु, तर त्यसमा चाहिँ अलिकति हामीले बुझ्नुपर्ने टेक्निकल कुरा पनि केही छ। जस्तो सर्वाधिक मत भनेर जे भनिएको छ त्यो सर्वाधिक मतको आधार भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो 40-50% को कुरा मात्रै हो त्यो 100मा, बाँकी चिज अरू कुराले पनि निर्धारण गरेको हुन्छ त्यहाँ है। त्यो त्यस कारण त्यो मत मात्रै होइन, त्यहाँ अरू अरू पनि परीक्षणका कुराहरू अरू कुराहरू धेरै रहेका छन्। त्यस कारणले त्यो 50% हो भने बाँकी अरू 50% चाहिँ अन्य विषयहरू रहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यहाँ देखिएको चाहिँ विषय कति मत कसले प्राप्त गर्यो भन्ने कुरा देखाइयो एपमा देखिएपछि त्यही आधार चाहिँ सर्वाधिक मत लोकप्रिय मत थियो, त्यो आधारले यसरी पर्नु पर्थ्यो भनेर भनियो। तर बाँकी अरू पनि थियो, अरू पनि इन्डिकेटरहरू थिए होइन, त्यसलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। अब त्यसमा पनि तलमाथि केही भएको हो भनेदेखि चाहिँ पक्कै पार्टीले त्यो विषयलाई बुझ्छ होला। अब समानुपातिको सूची सच्याउने पनि भन्ने कुरा पनि हुन्छ, तलमाथि बनाउने कुरा केही कुराहरू होला, त्यो पनि सच्याउला यदि काहीँ टेक्निकल त्रुटिहरू भएको छ भनेदेखि चाहिँ।
अब राजुजी, अघि नै तपाईँले जानकारी दिनुभयो र फेरि पनि मैले त्यहीलाई कोट्याउँदैछु कि जस्तो अब जेनजी आन्दोलनको कुराहरू छ, जेनजी आन्दोलनको घर परिवारको कुराहरू छ, घाइतेको छ, मृत्युको छ, ती परिवारहरूको तर्फबाट एक खालको चाहिँ समानुपातिक त्यस्ता खालका व्यक्तिहरू जुन खालको पिछाडिएका व्यक्तिहरूको लागि चाहिँ यो समानुपातिक हो भन्दै गर्दाखेरि त्यहाँ त अब एकदमै ठुल्ठुला घरानाका, त्यसपछि राजनीतिक पहुँचका अथवा ती राजनीतिमा कहिले पनि नदेखेका अथवा एउटा पेसामा चाहिँ एकदमै जुन पेसामा उनीहरू छन् त्यो पेसाबाट जनतासँग प्रत्यक्ष भेट्नै नभेट्ने खालका चाहिँ मान्छेहरू पनि त्यसमा परिरहेका छन्। यसबाट यो अब सकिन्छ कि के हुन्छ हजुर?
होइन, तपाईँले उठाएको प्रश्नलाई मैले काट्ने ठाउँ कहीँ पनि छैन। तपाईँले जे प्रश्न उठाउनु भएको छ म पनि त्यो प्रश्न त्यही साइडमा पनि उभिएको छु आजको दिनमा। मात्रै कुरा के हो भनेदेखि हिजोको दिनमा रासपा या रासपा सुरु हुनुभन्दा अगाडिको अलिकति पृष्ठभूमि, रवि लामिछाने जो अहिले अध्यक्ष हुनुहुन्छ उहाँको पृष्ठभूमिलाई हेऱ्यो भने भुइँ मान्छेका आवाज, भुइँ मान्छेको प्रतिनिधित्व गरेर पत्रकारिता गरेर त्यहाँबाट उठेर पार्टी पनि भुइँ मान्छेका लागि भनेरै सञ्चालन भएको हो। तर म पनि चाहन्छु कि यो पार्टी एलिट वर्गका लागि या त्यहाँका पात्रहरू आफैमा एलिट हुने भन्ने कुरा चाहिँ हुनु हुँदैन भन्ने कुरा म पनि त्यो मान्छु। र समानुपातिकको कन्सेप्ट यदि राम्रो तवरले संविधानमा ल्याइएको हो भने र संविधानलाई रक्षा गर्ने हो भनेदेखि हामीले त संविधानवाद भन्छौँ राष्ट्रपामा, र संविधानवादलाई मान्ने हो भनेदेखि नकुल्चिने हो भनेदेखि तपाईँले भनेको प्रश्नहरू अन्यथा छैनन्। र सुधार्न मिल्नेसम्म कहाँ कहाँ कसरी सुधार्न सकिन्छ, किनभने एकचोटि अब केही गल्ती भइसकेका छन् र ती कतिपय सुधार्न सकिँदैनन् भनेदेखि पुरै सुधार्न सकिँदैन भने पनि आंशिक चाहिँ कति सुधार्न सकिन्छ, त्यो सुधारतर्फ चाहिँ जाँदा राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यत्रो विषय उठिसकेपछि आम जनताले उठाएका मुद्दाहरू, तल्लो तहबाट उठेका कुराहरूलाई पार्टीले ग्रहण गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको भूमिका चाहिँ के रहन्छ त अब राजीवजीको?
होइन, अब यो मेरो भूमिका भन्दा पनि अब नेतृत्व तहले गर्ने कुरा भयो यसमा है। म एउटा सल्लाह सुझावको रूपमा मैले भन्ने कुराहरू, उहाँलाई दिने कुराहरू रहन्छ, त्यो मेरो आफ्नो तर्फबाट म गर्छु, हिजोदेखि भइरहेको विषय पनि हो यो। कहीँ न कहीँ हाम्रा त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउँ भन्ने कुरामा मैले पनि नेतृत्वसँग राख्ने कुराहरू राखेको छु। तर मात्रै कुरा के हो भने अब कति सच्याउन सकिन्छ भन्ने कुरा हो। जति सच्याउन सकिन्छ त्यसलाई चाहिँ सच्याउने भन्ने नै हो अझै पनि। किनभने जुन प्रश्न अहिले परिवारवादका कुराहरू उठेका छन्, नातावादका कुरा उठेका छन्, हिजो जेनजी मुभमेन्ट त्यही आधारमा टेकेर भयो, हाम्रो पार्टीले त्यही मुद्दा उठायो, त्यही भयो भने चाहिँ कहीँ न कहीँ त्यो बुमऱ्याङ हुने हो कि भन्ने डर चाहिँ रहन्छ। र यसलाई चाहिँ पार्टीले खुल्ला रूपमा स्वीकार र कहाँनिर गल्ती भयो, कसरी भयो भन्ने कुरा चाहिँ पारदर्शिता तवरले।